नमस्ते, म विवेक, हाम्रो नेपाल टिभीमा सबलाई स्वागत छ।
विजय शाहीले हिजो पनि रिपोर्टर्स क्लबमा डेमो देखाउँदा थप झुट साबित भएका छन्। आज म विजय शाहीले कसरी सेटिङ गरेर हामीलाई मूर्ख बनाइरहेका छन् भन्ने बारे इन्भेस्टिगेसन प्रुफ लिएर आएको छु। तपाईँ मेरो विचारभन्दा फरक मत राख्न सक्नुहुन्छ, तर कृपया मर्यादित ढङ्गले प्लिज। म विजय शाहीको विरोधी होइन, तर सत्यको निर्क्योल गरेर सही इन्फर्मेसन दिनु मेरो उद्देश्य हो। पटक पटक मेरा भिडियोमा प्रष्ट ढङ्गले विजय शाही फेक हुन् भनिरहेको छु। नपत्याए लिङ्क डिस्क्रिप्सनमा छ, हेर्नुहोला। उनको डेमोको क्रममा भएका 10वटा शङ्कास्पद गतिविधिहरू निम्न प्रकार छन्। 1 नम्बर, रिपोर्टर्स क्लबको हिजोको डेमोको क्रममा डाम भएको कागजका पानाहरू अरू पानाको बीचबीचमा भेटिए। त्यो घरबाटै बनाएर ल्याएको प्रष्ट देखियो। एकजना खैरो कपाल भएकी महिला जो मेरो किताब पढ्नुपर्छ, मेरो किताब पढ्नुपर्छ भनेर उफ्रिरहेकी थिइन्, उनको किताबको उनले डेमो देखाए, जुन प्रष्टै छ सेटिङ हो। को हुन् उनी जसले त्यत्रो 1800 पेजको किताब बोकेर आएकी थिइन्? उनी पत्रकार पनि नभएको खुलेको छ। तेस्रो नम्बरमा छ, भाग्य न्यौपानेले उनलाई प्लेन पेपर दिन्छन्, तर लेखेर ल्याउँदा भने उनले लाइन भएको कागजमा लेखेर ल्याउँछन्। यदि उनले त्यहाँ लेखेको भए त्यो कागज लाइन भएको कसरी भयो र कागज कचाकुचुक भएर फोल्ड कसरी भयो, जसले पहिले नै लेखिएको र कागज चाहिँ गोजीबाट झिकेको सङ्केत दिन्छ। चौथो प्रुफ छ, हरेक डेमोको लागि उनी 2-3 घन्टा क्यामेराबाट लुक्छन्। यदि उनीसँग साँच्चीकै प्रतिभा भएको भए आखिर के का लागि लुक्नु पर्थ्यो? उनी फर्मुला बाहिरिने डरले लुकेको भन्छन्, तर क्यामेरा टाढा राखेर के गर्छन् त्यो 2-3 घन्टा भनेर हेर्न पनि दिँदैनन्। माग्ने बुढाले धेरै रिक्वेस्ट गर्दा पनि उनी क्यामेरा राख्न नदिएको थिए। पाँचौँ प्रुफ छ, माग्ने बुढाको घरमा डेमोको क्रममा उनले क्यामेरा अगाडि 2 पेज लेख्दै गर्दा माग्ने बुढाले भयो 2 पेज लेखे पुग्छ भन्नुहुन्छ, तर कापी 2-3 पटक फोल्ड गर्छन् उनले अनि 4 पेज देखाउँछन्। त्यो बाँकी रहेको 2 पेज कहाँबाट आयो र जसमध्ये एक पेजको अर्धकट्टी त्यहाँबाट च्यातिएको देखिन्छ, त्यो कता गयो? छैटौँ प्रुफ छ, हरेक डेमोको क्रममा उनका 3-4 जना मान्छे अघि पछि रहन्छन् सुरक्षाको निम्ति भनेर। त्यसले के सङ्केत गर्छ भने डेमोमा ती व्यक्तिहरूको संलग्नता पनि रहन सक्छ भन्ने इन्डिकेट गर्छ। सातौँ प्रुफ, पुण्य गौतमको पुस्तकको डेमो नदेखाई आफैले ल्याएको किताबको डेमो देखाए हिजो, त्यो पनि अझै लुकेर के के गरे, धामी झाँक्रीका मन्त्र पढे जस्तो गरे, योग साधना गरे जस्तो गरे। यसले उनीसँग त्यस्तो क्षमता नभएको देखाउँछ। आठौँ प्रुफ, मोबाइल साथमा राख्न नपाउने भन्दै गर्दा उनले मोबाइल साथमा हुनै पर्ने भनेर जर्किए। यसले यो डेमोमा मोबाइलको भूमिका छ भन्ने प्रष्ट सङ्केत दिन्छ। नौौँ प्रुफ, पहिले कति पेज नम्बर मेमोरी गर्ने भन्ने सोध्छन्। यदि उनी साँच्चीकै बुकको मेमोराइज गर्न सक्ने भए जहाँबाट सोधे पनि मुखैले भन्नुपर्ने हो, लेखेर होइन। ओके ठिक छ, लेख्न नै सक्ने भए पनि पेज नम्बर मेमोराइज गरेपछि लिए भयो, मेमोराइज गर्न अगाडि किन लिनु? यसले यो सङ्केत गर्छ कि उनीसँग त्यो प्रतिभा छैन जुन उनले दाबी गरिरहेका छन्। दशौँ प्रुफ, पत्रकारले रिपोर्टर्स क्लबको स्मारिकाको 196 पेजको किताबको डेमो देखाउनुहोस् भन्दा उनी अन्कनाएका छन्, एक पेज पनि गर्न सकेका छैनन्, भोलि गर्छु भनेका छन् अनि पुण्य गौतमको किताबको पनि डेमो देखाएका छैनन्। यसले यो प्रमाणित गर्छ कि उनी सेटिङ भएका बुकको मात्रै डेमो देखाउन सक्छन्। अब लागौँ मेरो निष्कर्षतर्फ। यी तथ्यबाट यो प्रमाणित हुन्छ कि उनले कुन किताब डेमो देखाउने पहिले फिक्स हुन्छ, त्यसको उनले मोबाइलमा प्रत्येक पानाको फोटो खिचेर ल्याउँछन् अनि 2-3 घन्टा क्यामेराबाट लुकेर केही पेज लेख्छन्, केही पेजको डोब बनाउँछन् अनि क्यामेरा अगाडि त्यो डोबमा मसी भरेर नाटक गर्छन्। यो एउटा सेटिङ हो। यसमा अरू 2-4 जना मान्छेहरूले उनलाई सहयोग पनि गरिरहेको प्रष्ट देखिन्छ। क्षमता हुनु राम्रो हो, नभएको क्षमताको दुष्प्रचार गरी बिजनेस गर्नु नराम्रो हो। धेरै विद्यार्थीहरू जसले एमबिबिएस र इन्जिनियरिङमा नाम निकाल्न सकिरहेका छैनन् र उनको फर्मुला पर्खेर बसिरहेका छन्, यदि त्यो नपाएर केही तलमाथि भयो भने जेल को जाने? दर्शकहरू, तपाईँहरूले यो ट्रिक हो र रियल हो भनेर नसम्झौँ।
यो घातक हुन सक्छ। आँखा खोलौँ, अन्धो भक्त नबनौँ, क्रिटिकल एनालाइसिस गर्न सिकौँ, मेहनत गरौँ, राम्रो काम गरौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजलाई जदौ। Thank you.